सर नमस्कार।
हजुर नमस्कार सर।
यो के एचडिएल बाई जोनमा हो कि के हो, एकचोटि हेरिदिनु न।
निरकमल सर 14 लेभल पुग्नु भएको छ निरकमल सर, बधाई छ। हजुर सर, एचडिएल के भन्नुभयो?
बाई जोनमा हो कि के हो, एकचोटि हेर्नु न।
ल निलकुमार सरलाई बधाई छ है। सोनाको बारेमा भनिदिनुहोस् भन्नुभयो। एचडिएल फङ्सन सेयर गर्दै जाउँ है साथीहरू, सेयर गर्दै जाउँ। अलि सेयरै पुगेन, बल्ल 50-52 जना हुनुभयो। ट्याप ट्याप पनि कमै भएको छ। एचडिएल बाई जोनमा अलि छैन सर, बाई जोनमा 14। के तपाईँले बाई गर्न खोज्नु भयो कि होल्डमा हुनुहुन्छ?
म बाई गर्न खोजेको।
ए बाई गर्न खोज्यो भने अलिकति वेट गर्नु न, 1360तिर वेट गर्नु न, कि 1360 वेट गर्नु कि भने अब यसले यो 1470 75मा चाहिँ यसको जुन सप्लाई बनाएको थियो अस्ति, अब त्यसलाई ब्रेकआउट न अब कि ब्रेकआउट गरेर माथि जानु पऱ्यो, होइन भनेदेखि अलिकति तल झर्ने सम्भावना हुन्छ सर। अलिकति वेट गर्दा हुन्छ बाहिर न्यू फ्रेसलाई चाहिँ। अब होल्डमा हो भने त होल्ड गरेर बस्नु पऱ्यो। अर्को के भन्नुभएको थियो यहाँनिर, दसैँदेखि परदेशमा रहँदै यो समय टिकटक लाइभमा जोडिनुभएका तमाम आत्मीयजनमा एकमुष्ट नमस्कार। नमस्कार दिपक सर, नमस्कार। सालीको के लेख्नु भएको थियो, कहाँ त पुग्यो पुग्यो।
हाम्रो सुजन श्रेष्ठ सरले सोनाको बारेमा भनिदिनु न भन्नुभएको छ।
सोना अब तपाईँसँग छ भने वेट गर्नु होला। फेरि यसले 466लाई ब्रेकआउट गरेपछि चाहिँ अनि यसको 520देखि 30को यसको टार्गेट हुन्छ। अब अहिले तपाईँले अहिले चाहिँ वेट गर्नु होला। अब यदि तपाईँ बाईमा हुनुहुन्छ भने चाहिँ 450लाई ब्रेकडाउन दिएन भने बाई गर्नु होला। ब्रेकडाउन दियो भनेदेखि तपाईँको 444, 440देखि जुन 50भित्रको रेसियो त्यो चाहिँ बाई जोन हो। अब त्यसलाई ब्रेकआउट गरेन भने तपाईँको ब्रेकडाउन गरेर तल गएन भनेदेखि चाहिँ यो अहिले नै तपाईँको बाई जोन हो, अहिले नै किन्न सकिन्छ। अब एकचोटि हेर्नु होला, ब्रेकडाउन गऱ्यो भने चाहिँ तपाईँको 40देखि 44, 45 चाहिँ बाई जोन हो, यसको राम्रो बाई जोन चाहिँ। तर अहिले पनि बाई गर्न सकिन्छ, तपाईँको उ गरेर स्टप लस चाहिँ 420तिर राखेर बाई गर्न सकिन्छ। निरकमल श्रेष्ठ सरको 14 लेभल पुग्नु भएको छ, भइसक्यो। अरू तल सर मेरो एचडिएल वाक 1780 छ, के गरौँ? 1780 छ भने तपाईँले अब अहिले वेटै गर्दा ठिक होला, वेट गर्नु न, अब जान सक्छ, आफ्नो जान सक्छ। अब स्टप लस गर्नुभन्दा त वेटै गर्नु ठिक होला, किनभने एचडिएलको बोनसहरू पनि आउँछ। Become the number 176 fan, ल बधाई छ सरलाई। जो साथीहरू फ्यान क्लबको मेम्बरसिप हुनुहुन्छ उहाँहरूले क्लेम गर्नु होला। क्लेम गरेन भने हजुरको यो बढ्दैन के, लेभल बढ्दैन, क्लेम चाहिँ गर्नुपर्छ। ठ्याक्क त्यो पानको पातमा थिच्नुहोस्, त्यसपछि वाच भनेर देखाउँछ कि, वाच भनेर देखाउँछ, यतापट्टि क्लेम भनेर आउँछ, त्यो क्लेम भनेको ठाउँमा थिच्नु ठ्याक्क अनि क्लेम हुन्छ। Thank you, thank you. नमस्कार श्यामजी, नमस्कार। मनोज सरले ओके भन्नुभयो। मनोज सर भर्खर आइपुग्नु भयो क्या? भर्खर आउनुभएको छ, 1 मिनट भएछ। Thank you Anil sir, thank you, thank you for joining. अन्त लगभग धेरै साथीहरू वाट्सएपमा पनि जोडिसक्नु भएको छ, लगभग 400 क्रस भइसकेको छ। यदि तपाईँहरू जोडिनु भएको छैन, अहिले नयाँ मेम्बरसिप यहाँ आउनु भएको छ भनेदेखि चाहिँ वाट्सएपमा पनि जोडिनु सक्नुहुन्छ। त्यहाँ वाट्सएपमा तपाईँ कुनै त्यो पेड ग्रुप होइन, त्यहाँ कुनै तपाईँको हामीले कुनै बाई सेल गराउँदैनौँ, त्यो चाहिँ खालि लर्निङको लागि मात्रै हो। त्यहाँ तपाईँको सबै सूचनाहरू एकै ठाउँमा त्यहाँ पाइन्छ। अनि त्यसपछि अब त्यहाँ तपाईँले जान्नुभएको छ भने त्यहाँ तपाईँले एनालाइसिस विथ लजिक तपाईँले एनालाइसिस राख्न सक्नुहुन्छ। अब त्यहाँ एक्सपर्ट साथीहरू पनि हुनुहुन्छ, त्यहाँ चाहिँ च्याट गर्न सक्नुहुन्छ। तपाईँले त्यहाँ वाट्सएपमा जोडिने हो भने चाहिँ तपाईँले, मैले त्यो टिकटकमा पनि राखिदिएको छु, क्युआर टिकटकमा राखेको छु, त्यहाँ गएर टिकटकमा गएर हेरेर त्यही सिधै त्यहीँबाट स्क्यान गर्न पनि सक्नुहुन्छ। अथवा मलाई अथवा यहाँ भएको कोही साथीहरूलाई तपाईँले म्यासेजमा क्युआर भनेर लेखेर पठाउनु, तपाईँलाई क्युआर कोड आउँछ। क्युआर कोड तपाईँले वाट्सएपबाट स्क्यान गरेर त्यहाँ जोइन हुन सक्नुहुन्छ। नभए सिधै तपाईँ टिकटकमा भेट्नुहुन्छ। टिकटकमा मैले पिन गरेर राखिदिएछु, म्यासेजमा पिन गरेर राखिदिएछ, त्यो ठ्याक्कै त्यहाँ गएर तपाईँले स्क्यान गर्नु, स्क्यान गरेर अनि त्यहाँ एप्रुभ गर्नु छ। तर त्यहाँ जानको लागि चाहिँ तपाईँलाई एउटा त्यहाँ नियमहरू, केही नियमहरू छ। तपाईँको चाहिँ जुन वाट्सएपको नम्बर हुन्छ त्यो नम्बरमा तपाईँको आफ्नो नाम राख्नुपर्छ र त्यसपछि तपाईँको आइडेन्टिटी खुल्ने आफ्नै पिक्चर, आफ्नै फोटो, अरू कुनै अरूको पिक्चर नराखेर तपाईँको आफ्नै पिक्चर चाहिँ राखेको हुनुपर्ने छ। किनभने त्यहाँ चाहिँ ग्रुपमा त्यो डिस्कसन फोरममा चाहिँ तपाईँले कुराकानी गर्दा, एक आपसमा कुराकानी गर्दा तपाईँको आइडेन्टिटी खुल्यो भने साथीहरूलाई कुराकानी गर्न पनि अलिकति कन्फिडेन्स बिल्डअप हुन्छ। अब अलि फेक आइडीहरूमा कुरा गर्नलाई अलिकति हुन्छ।
नमस्ते हजुर, नमस्ते।
हजुर नमस्कार। हजुर खाना खानुभयो सर? खाना खाएर त होला नि होइन? आज हाम्रो बसन्त सर चाहिँ आइपुग्नु भएको छैन अहिलेसम्म।
खाना खाइयो, उतातिर बबी म्यामका पुगेको थिएँ, पुगेर एकछिन यता आएको।
ए उता खुल्लै छ उता पनि, त्यही भएर बाँडिरहेको छ भ्युवरहरू। हजुर हजुर
सर, यो एकजना साथीले यहाँ एउटा मेसेज माथिदेखि हालिरहनु भएको छ कि यो उहाँको चाहिँ लास्ट इयरको नेभिल ब्याङ्कको क्यास बोनस चाहिँ ब्याङ्क खातामा आएन अरे होइन।
हजुर।
अनि मैले भने यो अटो आउनु पर्ने हो। अब यो नआउने रिजनहरू चाहिँ के के हुन्छ सर? यो पनि यसो भनौँ न हामीले, यस्ता कुराहरू नि साथीहरूलाई जानकारी हुन्छ कि।
होइन, त्यसको लागि चाहिँ हजुरको अब त्यो अब उहाँको डिम्याटमा केही समस्या छ अथवा केही भयो भने तपाईँको अब जस्तो त्यो आउनु नआउने त्यो सम्भावना हुन्छ। त्यसको लागि चाहिँ त्यो क्यापिटलमा एकचोटि सम्पर्क गऱ्यो भने सबभन्दा सजिलो हुन्छ सर। जुन त्यो कुनको भन्नुभएको अरे?
नेभिलको रहेछ उहाँको लास्ट इयर।
ए नेभिलको हो भने अब नेभिलको क्यापिटलमा सम्पर्क गर्नु पर्यो। तपाईँ Nabil capital, Nabil investment banking limited, उसको नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड भन्ने तपाईँको त्यहाँ उसमा छ क्या, यो नक्सालमा छ। त्यहाँ तपाईँको सम्पर्क गर्दाखेरि त्यो ठ्याक्कै थाहा हुन्छ किन नआएको भनेर। एकदम राम्रो सजिलो आइडिया।
हाम्रो कुन सरले, शैतान सरले लेख्नु भएको रहेछ होइन, उहाँको कुन ब्याङ्कको डिमेट के अरे सेभिङ एकाउन्ट कुन ब्याङ्कको दिनुभएको छ डिमेटमा, त्यो मेन्सन गर्नुहोस् त।
हजुर
सेभिङ एकाउन्ट है, सेभिङ एकाउन्ट कुन ब्याङ्कको दिनुभएको छ तपाईँले त्यो मेरो सेयरसँग डिमेट खोल्दाखेरि त्यो ब्याङ्कको नाम लेख्नुहोस्, अथवा त्यो ब्याङ्क हालसालै एक डेढ वर्षमा मर्जमा गएको हो भने त्यो खाता नम्बर चाहिँ चेन्ज हुने हुन्छ अर्को ब्याङ्कसँग मर्ज जाँदा। जस्तै उदाहरणको लागि बिओकेएल थियो भने ग्लोबल आइएमईसँग मर्ज जाँदाखेरि अब ग्लोबल आइएमईको आफ्नै खाता नम्बर आउँछ।
अब इनअपरेटिभमा छ कि के छ? इनअपरेटिभमा भयो भने त पैसा त आउनु
होइन
आउँदैन सर,
पर्ने।
त्यो भयो भने होइन उहाँको जस्तै तपाईँको उहाँको पहिला उसको ब्याङ्क नबिल ब्याङ्क चाहिँ मर्ज उसको भएको थियो नि, त्यसको के अरे त्यो बङ्गलादेश ब्याङ्क त्यसको हो कि उहाँको?
आउँदैन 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 सर। हो हो, त्यही त, यस्तो मर्ज भएको सेभिङ एकाउन्टसँग जोडिया छ भने त्यस्तोमा तपाईँले अटो एउटा छ, एउटा आफैले त्यहाँ गएर ब्याङ्क रिक्वेस्ट भनेर पनि गर्न सक्नुहुन्छ। होइन भने तपाईँको त्यहाँ उसमा सेभिङ एकाउन्ट भएको कुन ब्याङ्कसँग जोडिएको छ ए, अनि त्यो चाहिँ अपडेट नगराउँदासम्म आउँदैन सर। मैले सिटिजन ब्याङ्कमा पनि भोग्या हो यो घटना, त्यही भएर मलाई याद छ।
ए ए
मैले सञ्जय सरसँगै जोडेँ हो सर, मैले नै अनुभव गरेको छु यो। मेरो पहिला सेन्चुरी थियो कि सेन्चुरीबाट पछि मर्ज भयो, अनि यसै गरी मेरो नि बोनसहरू अड्क्यो। के कारण त भन्दाखेरि यसै गरी अनि मैले चाहिँ त्यो मेरो सेयरमा गएर अकाउन्ट अपडेट गरिदिएपछि चाहिँ अनि हुर्र अनि 2-3 दिनपछि सबै आउन थाल्यो कि मेरो।
हो र, एकदम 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 सही हो, सही हो सर।
हजुर मैले नै अनुभव गरेको छु यो कुरा चाहिँ।
मेरो सेयरमा गएर अकाउन्ट अपडेट भन्नाले त्यो अपडेट त पहिल्यैदेखि नै अपडेटै हुन्छ होइन र?
भन्नु सर, त्यहाँ एकाउन्ट चेन्ज भएको पछि पछि गर्नुपर्छ हामीले।
हुँदैन। हो हो।
एकाउन्ट नम्बर त्यहाँ चेन्जेस भएको देखाउँछ त्यहाँ मेरो सेयरमा त्यो।
अनि डिम्याटको मेरो सेयरको त एकाउन्ट नम्बर त चेन्ज हुन्छ र? त्यही एउटै त हुन्छ नि होइन र?
होइन, हाम्रो ब्याङ्क एकाउन्ट चेन्ज भएको हुन्छ नि त सर। जस्तै मेरो सेन्चुरीको ब्याङ्क एकाउन्ट एउटा थियो, प्रभु भएपछि ब्याङ्क एकाउन्ट अर्को भयो। अनि त्यहाँ चाहिँ त्यो अकाउन्टलाई चाहिँ त्यो मेरो
त्यो आफूले चेन्ज गर्नु, आफूले अपडेट गर्नुपर्छ, रिक्वेस्ट आयो, रिक्वेस्ट गरेर अपडेट गर्नुपर्छ।
हुन्छ, रिक्वेस्ट आएको हुन्छ, मेरो सेयरमा रिक्वेस्ट आएको हुन्छ।
अनलाइनै त्यो मेरो सेयरबाटै अपडेट हुन्छ हुन त।
अटोमेटिक हुन्छ सर। कतिको हुँदो रहेछ, कतिको चाहिँ हामीले अपडेट भन्ने त्यहाँ एउटा बटन हुँदो रहेछ, थिचिदिनु पर्ने रहेछ कि त्यो।
हो, अनि कति चाहिँ फेरि अपडेट हुँदैन, अनि फेरि आफै
नमस्कार सरहरू, नमस्कार सबै सरहरूलाई नमस्कार।
नमस्कार सर, नमस्कार।
पर्सनली नै गएर त्यो चेन्ज गराउनुपर्छ।
हजुर हो। यो मर्ज भएका ब्याङ्कहरूको केसमा चाहिँ यो समस्या थियो पहिला पहिला चाहिँ। अब अहिले त कति यिनीहरूले सल्भ गर्दै गइसक्यो अब यो।
त्यो त अटो नै हुनुपर्ने हुन चाहिँ।
नेपालमा अटो भन्ने पनि चिज हुन्छ र सर?
होइन, मेरो त भइरहेको छ सर, मेरो त मैले त गरेको छैन, मेरो त अटो नै भइरहेको त आइरह।
हजुरको त्यस्तो
त्यो
होइन सर, होइन
ब्याङ्क
अटो कसरी हुन्छ?
होइन,
आफूले अपडेट
ब्याङ्क
मर्जमा नभएर म
नगरिकन अटो कसरी हुन्छ? आफूले अपडेट गर्नु पर्यो।
होइन, अपडेटै हुन्छ नि त्यो त तपाईँको यसमा त।
हुँदैन। इन्द्र सरले अटोमेटिक हुन्छ भन्नुभएको छ, हुँदैन हो।
यो मेरो सेयरमा त अटो तपाईँको यो ब्याङ्क खाता त मेरो त जस्तै डिम्याटमा तपाईँको मेरो एनएमबी ब्याङ्कको छ होइन, एनएमबी ब्याङ्कमा मेरो अटोमेटिक छ, जुनबाट पनि त्यही एनएमबीमै आउँछ कि पैसा।
होइन, हजुरको त्यो एनएमबी ब्याङ्क कसैसँग मर्जमा गएको छ?
त्यो त आउँछ नि, चेन्ज भएपछि त।
सुन्नु न, यस्तो क्या, यस्तो नवराज सर, हजुरको एनएमबी ब्याङ्क कसैसँग मर्जमा गएको छ अथवा जुन एकाउन्ट, जुन सेभिङ एकाउन्ट जुन ब्याङ्कमा थियो त्यो ब्याङ्क कसैसँग मर्ज गएको अवस्था हो?
हजुर।
हो
ए तपाईँले
जस्तै प्रभु,
कि होइन?
भन्नुभएको त्यो ए डिम्याट खाता भएको ब्याङ्क चाहिँ मर्जमा गयो भने भन्नुभएको तपाईँले?
जस्तै
हो।
यस्तो डिमेट एकाउन्टसँग
ए ए ए
हो हो हो,
मतलब भएन कि त्यसमा भएको सेभिङ एकाउन्ट, जस्तै प्रभु
ए हो।
सेभिङ त्यसमा हामीले अपडेट गरेको एकाउन्ट।
मर्ज गर्यो।
ए त्यो त अपडेट गर्नु परिहाल्छ नि त्यसलाई त।
हजुर हजुर, हो।
होइन होइन, मैले चाहिँ अर्कै कुरा बुझिरहेको थिएँ कि।
अनि जस्तै प्रभुले, जस्तै मेरो प्रभुमा एकाउन्ट छ र म प्रभुकै होल्डर हो भने ऊ मर्ज गएर केही भएन, तर सेन्चुरीका जति साथीहरूको थियो सबैले अपडेट नगरिकन तपाईँको त्यो डिभिडेन्ड आउँदैन।
हो हो, यो कुरो मैले अनुभव गरेको छु, मैले आफैले परेको छु मलाई।
त्यो चाहिँ फेरि हजुर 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 हजुर, त्यो चाहिँ कन्फर्म हो।
हो
फेरि त्यो किन्तु परन्तु पनि होइन, किनभने मेरो बुवाको त्यो एउटा त्यो ग्लोबल आइएमई फन्ड हो कि कसले 100% बोनस दिएको थियो नि, के अरे क्यासब्याक दिएको थियो नि सर, क्यास डिभिडेन्ड, आजभन्दा 3 वर्ष पहिला।
हो। हजुर।
हो।
अनि त्यो आएन, अनि हामीले प्रायः जसो चेक गर्दैनौँ होइन, त्यो आइपिओ भर्ने खाता त हो नि, के मतलब भएन र। अनि अचानक चाहिँ एकचोटि के भइदियो भन्दाखेरि एउटा आइपिओ रिजेक्ट भयो। अनि रिजेक्ट भएपछि ल यो एकाउन्टमा त झन् यो त ग्लोबल आइएमईकै 20-22 हजार आउनु पर्ने 100% रिफन्डमा भनेपछि त्यत्रो पैसा कहाँ गयो त भन्दाखेरि चेक गर्दा कुनै डिभिडेन्ड 1 रुपियाँ पनि आएको रहेनछ। अनि त्यसपछि हामीले अपडेट गऱ्यौँ। अपडेट गरेपछि हो मन्त्र सरले भने जस्तै लगातार नन स्टप तपाईँको जति अड्क्या थियो त्यो मोटामोटी 10 दिनमा सबै पैसा आयो। 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ गरेर जति थियो नि सर सबै आयो।
ए हजुर।
फेरि एउटा मात्र होइन, त्यो ग्लोबल आइएमईको बिओकेलमा भएको खाताको साथीको पनि ग्लोबल आइएमईमा त्यही चिज भयो। मैले दुई तिनवटा ब्याङ्कमा यो चिज देखेको, जसले चाहिँ एक्वायर गर्यो त्यसमा समस्या छैन, जो एक्वायरमा गयो नि सर त्यो फेरि एउटा टेक्निकल साथीहरूले त बुझ्नुहुन्छ, त्यो खाता नम्बर त चेन्ज हुँदो रहेछ नि त सर। किनकि पहिलाको कोड चाहिँ जस्तै सेन्चुरीको मेरो 019127 PY थियो, अनि प्रभुसँग मर्ज गर्दाखेरि प्रभुकोले त आफ्नो कोड राख्न थाल्यो नि केही दिनलाई त्यो चेक।
018बाट सुरु भएको छ। हो।
हजुर हजुर हो, केही दिनलाई उसले त्यो चेक चाहिँ काम चलाउन मिल्यो, तर त्यो चेक सिद्धिने बित्तिकै फेरि अर्को उसले नयाँ एकाउन्ट नम्बर सहितको चेक दिन्छ नि त सर।
हो।
हो, त्यसरी चाहिँ हुन्छ।
त्यो अपडेट गर्नुपर्छ। त्यो सायद अब त्यही कारणले नै उहाँको नआएको हुनुपर्छ कि अब यदि ब्याङ्क चेन्ज भएको छ भने चाहिँ मर्जमा गएको छ भने
होइन, जस्तो उहाँले चाहिँ मेरो सेयरमा चाहिँ कुन ब्याङ्कको राख्नु भएको छ त्यो अनुसार भयो नि त। जस्तो उहाँले अब नबिल ब्याङ्कको राख्नु भएको भयो भने त समस्या भएन, तर
हजुर हजुर हो।
भएन।
अब जस्तै अर्को तपाईँको बङ्गलादेश ब्याङ्कको हो भने चाहिँ अपडेट गर्नु पर्यो।
बङ्गलादेशको छ भने तर बङ्गलादेशको भए त धेरै पुरानो भइसक्यो, बङ्गलादेश एक्वायर गरेको त धेरै भयो होला नि होइन सर? 3 वर्षै जति भयो होला नि।
ए त्यस्तो धेरै त भएको छैन होला, 2-3 वर्ष भयो कि कति भयो।
3 वर्ष भयो नि सर, 3 वर्ष त भयो नि, भइसक्यो। पहिलो त्यो बुल सकिनी सकिनी ताका लास्टतिर त हो नि, भइसक्यो नि।
तर उहाँको त्यो समस्या होइन होला, उहाँको त्यही कस्तो के त्यस्तो के भने क्यापिटलमा गएर पनि समस्या समाधान भइहाल्छ। नोबेल ब्याङ्ककै क्यापिटलमा गएर कुनै कारणले पनि रोकिया हुन्छ कि त्यो, अरू कारणहरूले पनि।
उहाँले बुझिहाल्नुभयो होला, अब सल्भ गरिहाल्नुहुन्छ नि। अरू कुराहरू गरौँ अब।
ल ठिक छ।
फेरि बुक क्लोज पछि किन्नु भएको रहेछ कि हिजो त एकजना त्यो युएएलमा थियो नि, त्यस्तो पनि हुनसक्छ।
कस्तो रहेछ?
अनि हिजो एउटा म्याडमले युएआइएलको मेरो बोनस आएन भनेर हिजै हामीले कुरो गरे होइन सर?
ए अँ हो क्या अरे? हो।
हो, अनि 201 कसरी भयो भनेर हामीले धेरै बेर छलफल गऱ्यौँ त सर। 200 किता उहाँले किन्नु भएको रहेछ अगस्त होइन, अगस्तमा अनि जुलाईमा बुक क्लोज
ए अँ हो, अँ हो, अँ त्यो पुरानो हो, सही हो।
पछि
भएको रहेछ, अनि एक किता आएको रहेछ होइन, उहाँले 221 किता खोजिराख्नु भएको थियो, त्यो हो कि
हो हो त्यस्तो अँ त्यो पनि हुनसक्छ।
त्यो नयाँ हो भने त त्यो पनि हुनसक्छ है।
अँ भर्खर किनेको भएदेखि। तर त्यो होइन होला, उहाँको बोनस नआयो भने चाहिँ उहाँको पुरानै होला।
अरुण सर,
हजुर सर।
यो नेपाल फाइनेन्सको प्रमोटर सेयर उसमा आएको हो र, लिलाममा आएको हो र?
नेपाल फाइनेन्सको प्रमोटर सेयर मलाई थाहा भएन सर, त्यो हेर्नै पर्छ।
त्यो मल्टी।
लिलाममा हेरौँ न। त्यो केमा आएको छ सर त्यो? हेलो, के भयो सरको आवाज आएन नि त।
हजुर सर, हजुर।
ए हजुर, केमा आएको थियो सर त्यो?
यो नेपाल यो टिकटकमा देखिरहेको थिएँ मैले, दोस्रो बजारमा 2600 पुगेको नेपाल फाइनेन्सको सेयर 100 रुपियाँमा किन्न पाइने भनेर देखिरहेको थिएँ कि यता।
हेरौँ है त, त्यो उसमा त न्युजमा त देखाएको छैन।
अब टिकटकको भरोसा गर्नु हुँदैन।
प्रमोटरको न्युज त धेरै पहिला आएको थियो, तर यो धेरै पहिलाको टिकटक होला सर त्यसको।
प्रमोटर सेयर होला।
पुरानो होला त्यो।
अँ, प्रमोटर हो, तर त्यो पनि 3-4 महिना पुरानो न्युज हो सर। त्यो ठ्याक्कै त्यो न्युजको म्यासेज बक्समा गएर हेर्नुभयो भने त्यो थाहा हुन्छ कहिलेको अपडेटेड हो भनेर।
ए ए ए ए ए हुन्छ, हस् सर, हस्।
नेपाल फाइनेन्स भन्नु होइन, एनएफएस।
हजुर हजुर हजुर।
त्यो त एनएफएस त अहिले पनि मान्छेहरूले 100 रुपियाँमा मेरो कसैले किनिदिए हुन्छ भनेर बसिरह होला नि, त्यही हुनाले त्यो उसले भन्यो 100 रुपियाँमा पाइन्छ भनेर।
मैले वान
अब एनएफएसको अब बुक भ्यालु नै हेर्नुहोस् के हालत छ, 50 रुपियाँमा पनि मान्छेले नलिने स्थिति छ। उसले 100 रुपियाँ पायो भने किन बेच्दैन, दिन्छ नि, मजाले दिन्छ नि आरामले।
यसको न्युज मैले भेट्टाएँ सर, यो 15 जुनमै आएको रहेछ है।
15 जुनमा।
एनएफएसले तल्का पिटेको एकचोटि पिट्न त।
त्यो त उसमा टेक्निकलमा पिटेको हो नि, फन्डामेन्टलमा त होइन नि।
पहिला फन्डामेन्टल होइन।
हजुर, त्यो टेक्निकलमा हो, टेक्निकलमा हो।
त्यसैको तहल्काले गर्दा होला अरू फाइनेन्स पनि हेर्न छोडिसके मान्छेले।
फाइनेन्सदेखि नै डर लाग्ने भएपछि मान्छेलाई। प्योरको एनालाइसिस गरिदिनु न भन्नुभयो एकछिन। प्योरको एकछिन सेयर गर्दै हो जाउँ है, लाइभलाई सेयर गरौँ है।
प्योर के होल्डमा हो तपाईँको? लेख्नुभयो भने सजिलो हुन्थ्यो। प्योरले ठ्याक्क ट्रेन्ड लाइनलाई ब्रेक गरेर बसेको छ। अब यो चाहिँ 950लाई ब्रेक गरेपछि चाहिँ यसको अलिकति मोमेन्टम अलि पोजिटिभ हुन्छ। अब अहिले चाहिँ अलि सेल भोल्युम अलिक बढी देखिरहेछ। अब तपाईँले होल्डमा हो भने अब यसलाई 950लाई ब्रेक गर्छ गर्दैन त्यो कुर्नु होला। अब यसको सपोर्ट तलको तपाईँको स्टप लस चाहिँ 800तिर स्टप लस राखेर 810मा स्टप लस राखेर बस्नुभयो भने नि 1100को यसको चाहिँ 0.23 चाहिँ 1100मा छ, 1090देखि 1100मा त्यसको नेक्स्ट टार्गेट चाहिँ त्यहाँ हुन्छ।
एकचोटि हाम्रो अनटोल्ड स्टोरीलाई माथि तानेर उहाँको कुरा सुनौ न।
हजुर,
भोलिदेखि मुक्तिनाथ विकास बैङ्क तलका पिट्दैछ भन्नुहुन्छ, उहाँसित केही क्लु भेट्टाउनु भयो कि सुनाउनु उहाँको कुरा।
कुनले तलका पिट्छ भन्नुभयो अरे?
मुक्तिनाथ विकास बैङ्कले
मुक्तिनाथले तलका पिटिसक्यो नि, तलका पिटेर त्यत्रो बढिसक्यो।
त्यही हो नि,
अनटोल्ड स्टोरी त माथि नै हुनुहुन्छ होइन र? कता हुनुहुन्छ?
माथि देखिनु भएको छैन सर।
ऊ माथि नै हुनुहुन्छ त, माथि नै हुन्छ ऊ अनटोल्ड स्टोरी।
ए ल सर, के छ भोलि हजुरले केही न्युज पाउनुभयो कि भन्नुहोस् न, सुनौ।
सञ्जय सर तल जानुभएको छ, उहाँ चिया खान जानुभएको देखिरहनु भएको छ, कफी खान जानुभएको जस्तो। मुक्तिनाथले त तलका पिटेर अनि आइसकेको छ। यहाँभन्दा के तलका पिट्ने, यत्रो तलका पिटिसक्यो। एकअर्कालाई फलो पनि गरौँ न है साथीहरू, फलो गर्ने त हाम्रो खै बानी जति भने नि नहुने भयो। यहाँ अनि खोइ माथि बस्नु भएको छ, ट्याप ट्याप पनि छैन हाम्रो यतातिर। हाम्रो सन्दीप सर खोइ त यसो ट्याप ट्याप गर्नु पऱ्यो, फलो यो लाइभ सेयर गर्नु पऱ्यो, यसो सपोर्टिभ भन्नु न, छँदै छैन तपाईँको त। माथि तान्ने आउनु त आउनुभयो, केही छैन हजुर। अन्त हिरा सरको पनि छैन, सेयर एउटा छ, लाइक जम्मा 14वटा छ। हिरा सर एकछिन ट्याप ट्याप गर्नु 2 मिनट जति। सन्दीप सर।
सञ्जय सर, के अरे सञ्जय सर, अरुण सर,
हजुर सर,
एकचोटि त्यो सासको सपोर्ट हेर्नु त एकचोटि सर, मलाई सासको एकचोटि हेर्नु मन लाग्यो, के भेट्नुहुन्छ हजुरले?
सासको सपोर्ट त 630तिर छ सर।
630तिर छ है।
हजुर, अहिले यसको 665मा सप्लाई बनेछ, त्यहाँबाट झरेछ। माथि 665, तल 630। पिएचसिएलको सिचुएसन, पिएचसिएलको सिचुएसन अब यसको त अलिकति चलमलाउनु चाहिँ खोजेको हो, तर वेटै गर्नु पर्ला यसलाई। 420तिर वेट गर्नु पर्ला पिएचसिएललाई। सिचुएसन अब फन्डामेन्टल त -4 छ, -4, अनि इपिएस -4, नेटवर्थ 92 छ। त्यस्तो साह्रै नेगेटिभ त छैन, अलिअलि नेगेटिभ हो। अब यसको 2025 11 23मै खुल्यो, अनलक भइसकेको छ। अलिकति अहिले अलिकति बियरिस मुडमा छ, अलिकति वेट गर्नु पर्ला। 430तिर हेर्नु न, 430लाई ब्रेक गरेन भने माथि आउँछ, ब्रेक गऱ्यो भने अझै तल जाने सम्भावना हुन्छ।
अलिकति पोजिटिभ हुन दिनु यसलाई।
सर युआइएलको हेर्नु त।
कुन युएआइएल भन्नुभयो?
हजुर।
युएआइएल त पुरै फुल सपोर्टमा छ सर,
ओहो।
पुरै सपोर्टमा छ। अब के तपाईँको यसमा होल्ड छ कि के छ?
होल्ड छ सर।
ए होल्ड छ भने प्रफिटमा कि लसमा?
लसमा।
लसमा छ भने एभरेज गर्दा हुन्छ।
अनि निफ्राको के जाला सर?
निफ्रा पनि सपोर्टमै आएको छ, 280 75देखि 80को सपोर्ट हो। लसमा छ नि यो नि एभरेज गर्दा मिल्छ।
ए लसमै हो सर, सबै लसमा।
ए एभरेज गर्दा हुन्छ, लसमा हो भने। किनभने अलि तपाईँको एमएसिडीले पनि अलिअलि हल्का सिग्नल दिन खोजेको छ कि एमएसिडीले, अनि पुरै सपोर्टमा पनि छ।
एडिबिएलको सर।
एडिबिएल पनि सपोर्टमै लगभग सपोर्टमै छ, सबै सपोर्टमा छ अहिले। के एडिबिएलको 320लाई ब्रेक गरेन भने एभरेज गर्दा हुन्छ तपाईँसँग लसमा हो भनेदेखि। 320लाई ब्रेक गऱ्यो भने चाहिँ अलिकति वेट गर्नु पऱ्यो।
हजुर।
320लाई ब्रेक गऱ्यो भने चाहिँ हजुरको 280तिर वेट गर्ने। यदि ब्रेक गऱ्यो भने, ब्रेक गरेन भने चाहिँ यसलाई अब एक दुई दिन हेर्ने, एक दिन वेट गर्ने, ब्रेक गरेन भने एभरेज गर्दा मिल्छ।
अनि के सर यसको युआइएल के छ सर? यसले बोनस सेयरको हामीले एक दुई महिना पहिला किनेकोले के छ यसको बोनस सेयरहरू के कसो यसले एजिएममा के कसो गरेछ, के हुन्छ यसको?
बोनस सेयर त अब यस्तो हो, अब यस्तो यसको त अब फोर्थ क्वार्टरको हेर्दाखेरि अब इपिएस 9.37 छ। अब बोनस त दिन सक्ने सम्भावना छ त, अब अहिले घोषणा त गरेको छैन नि त, अब बेला हुँदैछ नि।
हजुर। गरे यसमा त धेरै घाटा छ।
अहिले किनेको त पाइहाल्नुहुन्छ नि, घोषणा गरेको छैन नि।
हस् सर, हस्।
हस्, 284को बाई छ एकेपिएल, ए अलि माथि पर्नुभएछ, अब वेट गर्नु। 284 भनेपछि 300बाट झर्दै गर्दा किन्नु होला।
नमस्कार सबैलाई।
अब 272को जुन यसको सप्लाई बनाएको छ त्यसबाट अलिकति तल आएर 68मा आएको छ। अब अहिले वेट गर्नु न, अब यसको राइट सेयरको हल्लाहरू यताउता चलाएको कारणले त्यसले गर्दा पनि बढ्न सक्छ, वेट गर्नु। 300मा अब 284 छ भने तपाईँको 300तिर 300, 305, 300देखि 305सम्म यो जाँदाखेरि अब त्यो बेलामा तपाईँले हेर्न सक्नुहुन्छ। अब एमएससीले नै हल्का बाई सिग्नल चाहिँ दिएको छ यसलाई। इपिएसहरू ठिकठाकै छ, त्यस्तो डराउनु पर्ने छैन। एचआरएलको न्युज के कस्तो छ भन्नुभयो। सञ्जय सरबाट एचआइपीको बारेमा केही सुनौँ न। सञ्जय सर हुनुहुन्छ रे? ए हुनुहुन्छ।
सर अन्टोल सर, यो एचआइपीको बारेमा मलाई जानकारी छैन सर। हिजो एकजना साथीले चाहिँ कुरो के गर्नुभएको थियो भनेपछि यसलाई एचआइडिसिएलपी जस्तै ट्रेड गर्न सकिन्छ, अनि मैले होइन सायद गर्न सकिँदैन होला भन्नेसम्म कुरो भएको थियो। त्यो बाहेक मलाई के पनि जानकारी छैन सर यो स्टकको बारेमा। यसो मैले केही जानकारी पाएँ भने भनौँला, अहिलेलाई मसँग केही न्युज नै छैन सर यसको बारेमा। यो जस्तै एचआइडिसिएलपी जस्तै ट्रेडेबल छ कि छैन मलाई त्यो पनि जानकारी छैन सर। मलाई जहाँसम्म लाग्छ छैन होला भनेर, त्यो बाहेक अरू खासै केही जानकारी भएन सर, सरी है।
एचआइडिसिएलपी जस्तै अरू त त्यस्तो ट्रेडेबल त कुनै छ जस्तो लागेन।
हिजो हाम्रो कुन चाहिँ रुममा यस्तै कुरो भइरहेको थियो, अनि एकजना साथीले होइन मिल्छ भन्ने जस्तो कुरो गर्नुभएको थियो, अनि मैले चाहिँ होइन मिल्दैन, एचआइडिसिएलपी जस्तो मिल्दैन भनेर भनेको थिएँ।
बस त्यति हो मलाई जानकारी भएको सर, त्यो बाहेक खासै केही जानकारी भएन सर।
त्यसलाई भोलि टिएमएसमा हेरौँ, थाहा भइहाल्छ नि सर एकैछिनमा। त्यसलाई थाहा पाउनलाई भोलि टिएमएसमा वाच गरौँ नि त्यसलाई, यसको अनि त्यो एचआइडिसिएलपी जस्तो हो कि होइन थाहा भइहाल्छ।
एचआइडिसिएलपीको प्राइस कति छ सर
त्यसको त सस्तो छ नि,
अहिले करेन्ट प्राइस?
एचआइडिसिएल 204।
204। ठिकै रहेछ सर, not bad होइन। बजार माथितिर गयो भने मजाले उठाउन सक्नुहुन्छ। र रामनाथ सरले मेसेज गर्नुभएको छ त्यहाँ तल, एचआइडिसिएल उठाउँदा हुन्छ सर भन्नुभयो।
ए हजुर, एकदम एकदम ठिक छ, उठाउने ठाउँमा छ।
204 भनेको ओ, तर बजार समग्र बजार घट्यो भने 170देखि लिएर 180को रेन्जमा हेर्नु होला। यो रेन्ज चाहिँ एकदम फेभरेबल रेन्ज हो।
होइन, यदि 200लाई ब्रेक गऱ्यो भने मात्रै त्यो कुरा भयो, 200लाई ब्रेक गर्नु पऱ्यो नि पहिला त।
हजुर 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 हो। तर यस्तो हो, समग्र बजार त अलिकति तलतिर आउने डराउने जस्तो देखायो भने अब त्यसको रिफरेन्स लिएर गर्न सकिने भयो के अरे, होइन भनेपछि यो अहिले भएको रेन्ज पनि राम्रो ठाउँमा छ।
एकदम राम्रो रेन्जमा छ अहिले त।
अनि सर भोलि कुन यसो लिने कुनै छ सर त्यस्तो स्टकहरू?
के भन्नु सर?
भोलिलाई बाई गर्ने कुनै छ त्यस्तो राम्रो स्टकहरू?
ओहो, त्यस्तो काम त सर यो ग्रुपले गर्दैन होइन।
त्यस्तो त गाह्रो हुन्छ सर।
ए
हामीले त्यस्तो काम चाहिँ गर्दैनौँ सर, हामीले सेटअपहरू हेरिदिने हो होइन। किनकि यो स्टक मार्केट भनेको त अब कति रिस्की छ भने हजुरलाई नि थाहा छ होइन। हामीले त्यस्तो कामहरू केही पनि गर्दैनौँ सर यो रुममा। हामीले के गर्छौँ भने जस्तै हो, यहाँ हाम्रो पुष्प
होइन होइन।
400
काफले सरले लेख्नु भएको छ युसेक 524 बाइक के गर्ने सर, ए बाई 6 के गर्ने भन्नुभएको छ होइन। अहिलेको प्राइस कति हो सर
कुनको रे सर?
युसेकको?
युएसएचइसीको
हजुर हजुर,
476 छ, अहिले पनि सपोर्टमै छ, बाई जोनमै हो।
अहिले हो यहाँबाट एकदम राम्रो सपोर्टमा छ यो स्टक है। मैले अहिलेको समयमा किन्नलाई मेरो वाच लिस्टमा परेको यो स्टक हो युसेक। किन भन्दाखेरि त्यहाँनिर तपाईँले 50 दिनको मुभिङ एभरेज लगाउनु भयो भने एउटा चिज के पाउनुहुन्छ भने त्यो 50 दिनको मुभिङ एभरेजलाई जस्तो प्यानिक न्युज आउँदा पनि भनौँ न विगत 20 दिनको ट्रान्जेक्सन्स हेर्नुभयो भने त्यो 50 दिनको मुभिङ एभरेजभन्दा माथि माथि छ, जबकि समग्र बजार तपाईँको 50 दिनको मुभिङ एभरेजबाट तल गइराखेको अवस्था छ। यस्तोमा पनि यो स्टक चाहिँ त्यो एरियालाई छोड्नै मानेको छैन यो स्टक। त्यो कारणले मलाई त्यो मेरो सेटअपमा यो स्टक आएको हो पुष्प सर। मैले खालि यसलाई कोरिलेट कहाँबाट गर्न खोजिरहेको छु भन्दाखेरि बजारसँग। अब बजार बढे त बढ्ला नि भन्ने मेरो बुझाइ, कि त अब अलिकति ठुलै कितामा भल्युम ट्रान्जेक्सन्स भल्युम आयो भने आँखा चिम्लेर म फेरि उफ्रिने दौडेर कुद्नेवाला छु त्यो स्टकमा, होइन भने अलिकति अब जबसम्म बजार रातो बनाइरहेछ वेट गरौँ न त भन्ने तरिकाले म वेट गरिरहेको छु। तर मेरो बाई सेटअपमा यो स्टक चाहिँ आएको स्टक छ अहिलेको समयमा है सर। र सँगसँगै एउटा कुरो के चाहिँ भन्न चाहन्छु भने भर्खरै असारको 30-31 गतेतिर यसको लकिङ खुलेको थियो, सायद 23 गते होला जस्तो लाग्छ। त्यसले गर्दा हजुर हजुर 23 गतेतिर, जुलाई 13तिर के अरे असार 23तिर यसको लकिङ खुलेको छ।
7/13मा, हजुर, जुलाई 13मा।
त्यो किताहरू एक त आफैमा पनि यो लो क्याप नै हो, त्यसमा पनि त्यो सप्लाई पनि नआएको अवस्था, त्यो अलिकति त्यो डरले पनि अलिकति होइन ल हेरौँ न त के ठेकान बजार तलतिर गयो भने सप्लाई आउला कि, त्यो एउटा साइडमा काहीँ न काहीँ मेरोमा छ, त्यही भएर म कुद्या छैन यस स्टकमा। तर यसको फाउन्डेसन राम्रो बनाएको छ, यस्तो फाउन्डेसन बनेको स्टकहरूमा माथितिर गयो भने राम्रो अपर्च्युनिटी चाहिँ हुन्छ है क्यापिटल गेनको मामलामा। हस्, यति भन्न चाहेँ सर।
हस्, thank you.
ए हस् सर।
हाम्रो जय नेपाल
सर नमस्ते, म नै हो पुष्प काफ्ले भनेको।
लकिङ खोलेर डाइरेक्टरहरूले बेचेको छैन होला।
तपाईँको डिस्टर्ब आयो धेरै। हजुर, जय नेपाल सरले चाहिँ सोध्नु, I am looking to invest around 50 lakh, I am totally new, कसरी? यसको लागि तपाईँले के गर्नु भने तपाईँले यो बाइजोनको स्टकहरू कसरी पत्ता लगाउने भनेर मेरो त्यो युट्युबमा भिडियो राखिदिएको छु मैले।
तपाईँ युट्युबमा जानु होला, मैले त्यो युट्युबको लिङ्क पनि त्यो अहिले मैले त्यो उसमा टिकटकमा मैले हालिदिएको छु, टिकटकमा त्यो हालिदिएको छु होइन। Learn stock market with Arun भन्ने युट्युब छ। तपाईँले यो बायोमा गएर लिङ्क क्लिक गर्न सक्नुहुन्छ। त्यहाँ गएर चाहिँ तपाईँले यो कसरी पत्ता लगाउने, स्टकहरू चाहिँ बाई गर्न मिल्ने खालको स्टकहरू फन्डामेन्टल टेक्निकल सबै हेरेर कसरी पत्ता लगाउने भनेर त्यो भिडियो मैले हालिदिएको छु। त्यो भिडियो हेरेर तपाईँले त्यहाँबाट तपाईँलाई हेल्प हुन्छ त्यो गर्नको लागि। अब हामीले तपाईँलाई यो यो किनिदिनुहोस् भनेर भन्न मिल्दैन, किनभने स्टक मार्केट भनेको कस्तो हुन्छ भने मेरो स्ट्राटेजी एउटा हुन्छ, अन्त मेरो स्ट्राटेजी अनुसार मैले कसरी मुभ गर्छु त्यो तपाईँलाई मैले भनेर तपाईँले बुझ्नुहुन्न कि सर। किनभने मैले तपाईँलाई भन्छु, ल मैले भनिदिउँला फेरि तपाईँले यो फलान फलान किन्नुहोस् भनेर मैले भनिदिउँला, तर मेरो स्ट्राटेजीमा मैले किन्ने तपाईँको एरिया हुन्छ, तपाईँले अर्को त्यो प्राइसमा गएर अलिक माथि गएर तपाईँले किनिदिनु भयो अथवा त्यो मिलेन, तपाईँको स्ट्राटेजीले मिलेन भनेदेखि तपाईँको बेच्ने र किन्ने समय मिलेन भने त्यहाँ तपाईँले चाहिँ लस गर्न सक्नुहुन्छ। अनि त्यो लस हुँदाखेरि के फलानुले भने मैले किनी लस भयो भन्ने कुरा हुन्छ कि। अनि त्यही भएर तपाईँले आफैले सिक्नुहोस्, मैले कसरी तपाईँले त्यो पत्ता लगाउने भनेर त्यहाँ भिडियो नै मैले हालिदिएको छु, त्यो भिडियो मजाले हेर्नुहोस्। त्यसपछि तपाईँले त्यो आफैले तपाईँले गर्न सक्नुहुन्छ, केही गाह्रो छैन त्यसको लागि। किनभने तपाईँले बाई गर्दाखेरि अलिकति अब अहिले बाई गर्ने स्टकहरू अहिले पनि तपाईँले प्रशस्तै भेट्नुहुन्छ। तपाईँले त्यहाँ गएर सर हेर्नु, अनि आफैले त्यो छान्ने तरिकाहरू छ, तपाईँले चाहिँ आफैले छान्न सक्नुहुन्छ बाई गर्ने स्टकहरू, केही पनि गाह्रो छैन सर। तर तपाईँले त्यो एकदम न्यू हो भने तपाईँले एकैचोटि धेरै चाहिँ त्यो 50 लाख तपाईँको छ भने 50 लाखै तपाईँले इन्भेस्ट नगर्नु। त्यसको तपाईँको सुरुमा के गर्नुहोस् भने तपाईँको 20-30% मात्रै इन्भेस्ट गर्नुहोस् सुरुमा। शिवम कस्तो छ भन्नुभयो? शिवम फन्डामेन्टल्ली एकदम ठिक छ, 14.55 इपिएस छ, डिस्ट्रिब्युटेड पनि त्यति नै छ, नेटवर्थ 188 छ। अब रेट चाहिँ तपाईँको अहिले 625 चलिरहेछ। अब तपाईँले अलिकति वेट गर्नु, तपाईँले बाई गर्ने हो भने चाहिँ अलिकति वेट गर्नु होला। अब तपाईँसँग छ भने चाहिँ होल्ड गर्नु, यसको 665तिर चाहिँ प्रफिट बुक जोन छ, त्यो 665लाई ब्रेकआउट गऱ्यो भने फेरि 710तिर देखाउँछ। अब नयाँ बाई गर्ने हो भने चाहिँ अलिकति मार्केटलाई एकचोटि हेर्नुहोस्, मार्केट झऱ्यो भने अलिक तल आउन सक्छ, किन 50 दिनको मुभिङ एभरेज चाहिँ 585तिर देखाइरहेको छ कि। आइपिओ एन्ड सेकेन्डरी डिफ्रेन्ट हो सर भन्नु, आइपिओ एन्ड सेकेन्डरी त्यो त टोटल्ली डिफ्रेन्ट हो नि त आइपिओ र सेकेन्डरी त सर। तपाईँले आइपिओ र सेकेन्डरी नै बुझ्नु भएको छैन भने तपाईँले एकचोटि लगानी गर्नुभन्दा पहिला राम्रोसँग तपाईँले त्यो भिडियोहरू हेर्नुहोस् क्या, त्यो मैले भिडियोहरू राखिदिएको छु युट्युबमा गएर भिडियोहरू हेर्नुहोस्, त्यसपछि अलिकति अध्ययन गरेर होइन। आइपिओ भनेको तपाईँको अब सेकेन्डरी भनेको तुरुन्तै टिएमएसमा तपाईँले किनबेच गर्न मिल्छ, अब आइपिओ तपाईँले त्यसरी गर्न मिल्दैन, आइपिओ लक हुन्छ। त्यो कुराहरू तपाईँले अलिकति अध्ययन गर्नुपर्छ सर, सिक्नुपर्छ। तपाईँ लाइभ सधैँ जोडिराख्नुभयो भने यो कुराहरू सुन्दा पनि तपाईँलाई थाहा हुन्छ। केदार दाहाल कहिलेको बाई हो सर? के को बाई हो भन्नुभयो केदार दाहाल सर?
नोबिल 542को के गर्ने होला भनेर सोध्नु भएको छ सर।
ए
अनि मैले कहिलेको बाई हो र तपाईँको टाइम फ्रेम के हो होइन, तपाईँ कति दिनको लागि किन्नु भएको थियो, त्यो दुईटै कुरा मेन्सन गरिदिनुहोस् है। एउटा कहिलेको बाइक र कति दिनको लागि किन्नु भएको थियो।
एकचोटि लाइभलाई सेयर गरौँ त, सबैजनाले सेयर गरौँ त, भ्युवर एकदम घटिराख्नु भएको छ। ओएमपिएल सबैजना लाइभलाई सेयर गरौँ है एकचोटि। ओएमपिएलको अलिकति ओएमपिएल के गर्न लाग्नु तपाईँ? नयाँ हो कि पुरानो तपाईँ होल्ड हो? होल्ड हो भने होल्डै गर्नु केही समयलाई।
त्यो आइपिओमा परेको रहेछ सर उहाँलाई।
ए आइपिओ हो भने त अब प्रशस्तै नाफा छ, के भयो र, नाफा अहिले पनि छ, वेट गर्नु न अलिकति।
अँ अँ।
800 1200 यसको सपोर्ट चाहिँ अब अस्तिको अनुसार 1260तिरको सपोर्ट छ, अब अहिले 1330मा छ, ठ्याक्कै 50 दिनको मुभिङ एभरेजभन्दा अलिकति तल आएको छ। अब योभन्दा माथि गयो भने यसको राम्रो मुभमेन्ट आउँछ। अलिकति अब अलि रिस्की लाग्यो भने सेल गर्दा नि भयो त टन्नै फाइदा छ, होइन भने वेट गर्नु।
मेम्बरसिप नलिएको साथीले मेम्बरसिप लिँदै गर्नु होला है। मेम्बरसिप लिनु होला। रिन्यू हट ब्ल्याक भएको साथीले रिन्यू गर्नु होला। ल सर फलो बढाउनु
अनि केदार सर, कति दिन भन्नाले ठिक छ, यो 15-20 दिन भन्नाले रिसेन्टली नै किन्नु भएको रहेछ। अनि हजुरको मानसिकता कस्तो छ भन्नाले हजुर ट्रेडर हो, इन्भेस्टर हो, मिड टर्म इन्भेस्टर हो, कति दिनलाई किन्नु भएको थियो? जस्तै डिभिडेन्ड खानलाई किन्नु भएको थियो कि जस्ट क्यापिटल गेनको लागि खानु भएको थियो? अनि त्यो सब नभनिकन त हामीले अलिकति भन्न गाह्रो हुन्छ सर। यसो किनभने नोबेल त अब फन्डामेन्टल फ्याक्टरहरू हेरेर किन्नु भयो होला जस्तो लाग्छ मलाई। अब फन्डामेन्टल फ्याक्टरहरू के हेरेर किन्नु भएको छ भने फन्डामेन्टल फ्याक्टरहरूले नै अलिकति सेल सिग्नल दिँदा बेच्दा अलिक बेटर हुन्थ्यो कि भन्ने मेरो बुझाइ। त्यो चिज चाहिँ अलिकति मेन्सन गरिदिनु न।
कतिमा किन्नु भयो अरे उहाँले?
542 होला सर,
ए 542 भनेपछि त
भर्खरै अस्तिको त्यो राइजमा कि।
ठिकै छ। भर्खरै किन्नु भएको छ, किन अहिले किन बेच्नु पऱ्यो र? फन्डामेन्टल राम्रै छ, डिभिडेन्ड पाइहाल्नुहुन्छ होइन, अब त्यो हिसाबले बेच्नु पर्दैन।
त्यही त हजुर, हो, उहाँको क्वेसन नै आएन राम्ररी।
हजुर, होल्डै गर्दा ठिक हुन्छ नि। तपाईँको फन्डामेन्टल राम्रो छ, फन्डामेन्टल हेरेरै किन्नु भएको होला। अब तपाईँको अब ट्रेडिङको हिसाबले त पक्कै पनि किन्नु भएको होइन होला त्यो रेटमा। ट्रेडिङको हिसाबले त किन्ने ठाउँ होइन त्यो 543 भनेको। फन्डामेन्टलको हिसाबले किन्नु भएको भने राम्रो छ, वेट गर्नु।
त्यही त उहाँले कसरी किन्नुभयो होइन, तपाईँले आफैले किन्नुभयो कि अरू कसैले भनेर किन्नुभयो? केही सोच त थियो होला नि हजुरको, हो त्यो हामीले जान्न चाहन्छौँ। त्यो भयो भने अलिकति त्यही अनुसारको एन्सर दिन अलिक सजिलो हुन्छ, किनकि हामी यहाँ अब ट्रेडिङ पोइन्ट अफ भ्यूले भनिरहेको हुन्छौँ। अब ट्रेडिङ पोइन्ट अफ भ्यूले खासै त्यो त्यहाँनिर किन्न त्यति उपयुक्त थिएन कि जस्तो लाग्छ। फेरि ट्रेडिङ पोइन्ट अफ भ्यूले किन्नु भएको थियो भने त्यसमा स्टप लस लगाउनु पर्ला, फेरि बेच्नुपर्ने हुन्छ। ओ हजुरको इन्टेन्सन के थियो किन्नुभन्दा पहिला, त्यसलाई त्यसरी राखिदिनु भयो भने सजिलो हुन्छ।
बिएचएलको कुरा गर्दाखेरि बिएचएलको मुभमेन्ट कहिले आउला भन्नु, बिएचएलको मुभमेन्ट आउनको लागि अब मार्केटको मुभमेन्ट आउनु पऱ्यो, त्यसपछि बल्ल आउँछ कि यस्तो यो स्टकहरूमा। पहिला मार्केटको मुभमेन्ट आएपछि मार्केट बढ्ने बेलामा बढिहाल्छ, यिनीहरू सबै बढ्छ। मार्केट घटेको बेला, साइडवेज भएको बेला यो बढ्नलाई गाह्रो छ। सर मैले युआइएल 605मा किनेको।
होइन सर, यो बिएचएलमा अरुण सर,
हजुर
यो बिएचएलमा यो सबैलाई त्यो बल्कमै सेकेन्ड्रीमै दिएको रहेछ कि क्या हो? यसको टेक्निकल त हजुरको त्यो भित्तामै टाँसिदिनु पर्ने जस्तो देखियो त। प्रत्येक दिन 3 चोटि आउँछ,
हो
बल्कमै हामीलाई बुझाएछन् कि क्या साथीहरूले है? सम्झिनु भएको छ सरले?
होला सबै। बुझेँ मैले, सबै रिटेलरलाई फसाएर हिँडेँ।
त्यही त है, प्रत्येक दिन 3 जना 4 जना साथीको त्यो फेरि जुनसुकै रुममा गयो नि त्यो बिएचएल चाहिँ हुन्छ हुन्छ क्या।
हो बिएचएलमा सबैलाई बुझाएर हिँडेको छ कि बिएचएल।
मजाले मजाले। एमएचएलको सपोर्ट जोन कतिमा छ सर अहिलेको लागि अरुण सर भनेर? अरुण सर, एमएचएलको सपोर्ट जोन हेरिदिनु त।
एमएचएलको एमएचएलले सपोर्ट तोडेर तल गएछ भनेपछि तल सपोर्ट अब 400।
ओहो, मैले थोरै किता 530मा किनेको थिएँ सर, 250 किता।
एमएचएल सपोर्ट ब्रेक गरेछ कि यसले 500।
ए मऱ्यो त यार।
अर्को सपोर्ट कहाँ छ पाउने म हेर्दैछु। अब 460तिर छ अर्को सपोर्ट, राम्रो राम्रो सपोर्ट छ 460तिर।
ए 460मा छ सर।
हजुर,
ए ठिकै छ, छिटो छिटै गए त हुन्थ्यो। भल्युम सहितै गयो सर तलतिर?
भोल्युम सहितै गयो।
ए राम्रै रहेछ ल, छिट्टै चाहिँ यसमा ट्रेड गर्ने मौका पाइने भयो।
फन्डामेन्टल त ठिकै छ, तर बढ्नु पर्ने छैन।
फन्डामेन्टल राम्रो छ सर, राम्रो छ, फन्डामेन्टल राम्रो छ। मैले त्यही भएर यस्तो स्टकहरूमा त्यो अलिअलि त्यो सगुन हुन्छ नि,
हजुर,
हो, म सगुनको लागि 250 किता कि 200 किता कति चाहिँ बाई गरेको छु, मलाई याद भएन, तर मैले किनेको छु त्यो चाहिँ याद छ। 530मा चाहिँ किने, के अरे 530 थियो कि 630 थियो त्यहाँनिर 3-4 दिन पहिला, बल्ल हिजो चाहिँ खातामा आयो होला।
3-4 दिन पहिला किन्नुभएको? 1 2 3 4 दिन, 4 दिन पहिला किन्यो भने 530मा किन्नुभयो तपाईँले।
हजुर हजुर, हो हो हो, ठ्याक्कै मिल्यो सर, मिल्यो।
तपाईँले किनेको भोलिपल्ट चाहिँ बढेर रहेछ।
हजुर हजुर, अँ।
तपाईँले किनेको भोलिपल्ट बढेर 542 43सम्म पुगेको रहेछ। अनि त्यहाँबाट झरेको, दुई क्यान्डल झऱ्यो, अलिक भोल्युम सहित झऱ्यो कि।
हजुर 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 हजुर। ए ए अँ, ठिक छ सर, अँ। अँ।
आरएनएलआई लाइफ इन्सुरेन्स कम्पनीको यसको के हेर्ने ल भन्नु न। आरएनएलआईको अब ठ्याक्क यस्तो रातो क्यान्डल बन्नेछ। सपोर्ट 475 70देखि 75सम्म सपोर्ट छ, राम्रो सपोर्ट। फन्डामेन्टल सबै राम्रो छ। अब तपाईँले बाई गर्नुभएको हो भने यो 500 दिनको मुभिङ एभरेजभन्दा माथि नै रहेछ, जे होस् not bad. के अरे 500 दिनको रे 50 दिनको मोमेन्टम त्यस्तो बिग्रिएको छैन।
साउन्ड सिरेन सरले एमकेसिएल कस्तो छ भनेर धेरै मेसेज गर्नुभयो, त्यो चाहिँ हेरिदिनु सर।
एमकेसिएल
अनि त्यहाँबाट एनएचपिसीको सपोर्ट के छ त्यो पनि हेरिदिनु होला।
मुक्तिनाथ केसी एमकेसिएलको 1600मा सपोर्ट छ।
एनएचपिसीको सपोर्ट जोन।
अब यसले क्यान्डल बनाएको अनुसार यसको मुभमेन्ट राम्रै छ एमकेसिएलको। अब तपाईँसँग छ भने अब होल्डमै बस्नु होला। 1690मा चाहिँ यसको सप्लाई छ अलिकति पहिलाको, ठिकै छ, फन्डामेन्टल राम्रो छ। अर्को के भन्नुभएको थियो सर?
अर्को एनएचपिसी।
यो एनएचपिसी नि खुब आउँछ।
एसडब्लुएमएफको भन्नुभएको छ 1:1 करेक्सनै गर्न थालिसक्यो सर एसडब्लुएमएफमा। अब यहाँनिर सोल्डको कुरो आएन, होल्ड नै ठिक होला।
एनएचपिसी पनि त्यही 200देखि 204मा सप्लाई के अरे सपोर्ट जोन छ, राम्रो सपोर्ट जोन छ। 210मा फेरि सप्लाई छ, त्यहीँ ठोकेर आएको रहेछ। यो धेरै मार्जिनै छैन कि, अलिअलिमा खेल्छ, 10 रुपियाँ त्यस्तोमा खेलिरहेछ। 10 रुपियाँ, फेरि त्यहाँबाट अर्को 10 रुपियाँमा अर्को सप्लाई। यो 220लाई ब्रेक गरेपछि अनि अलिकति यसको फराकिलो हुन्छ कि 240सम्मको 20 रुपियाँको आउँछ अनि, नत्र 10 रुपियाँ 5 रुपियाँ त्यस्तोमा खेलिरहेको छ यो एनएचपिसी। यो यिनीहरू सबै बजार नबढिकन, यो बुलिस नभइकन यिनीहरू बढ्नै सक्दैन कि यस्तो। किन 7.5 मेगावाटको 2 करोड 47 लाख रहेछ, मिड क्याप भयो। मिड क्यापलाई अहिले गाह्रो छ बजार, एकचोटि बजार चलेपछि बजार सँगसँगै चल्ने स्टकहरू यिनीहरू। समता ठिक छ, होल्ड गर्नु भन्छ समतालाई। समताले 980लाई ब्रेक गऱ्यो भने चाहिँ 980मै छ रहेछ अहिले। अब 980लाई ब्रेक, 990लाई ब्रेक गर्नु पऱ्यो यसले। 990लाई ब्रेक गरेपछि चाहिँ यसको राम्रो मुभमेन्ट आउँछ समताको। समता छ भने होल्ड गर्नुभयो हुन्छ। एकेपिएल त अघि पनि भनेको हो, 270लाई ब्रेक गरेपछि 300को टार्गेट हुन्छ। युएआइएल पनि अघि नै भने जस्तो लाग्छ। यो एकचोटि हामीले भनिसकेको चाहिँ दोहोऱ्याएर भन्नु पर्दैन, युट्युबमा गएर भोलि हेर्नुभए हुन्छ, युट्युबमा सबै अपलोड गरेको हुन्छ, 10 बजीतिर हेर्नुभयो भने। 500 युएआइएल अजोड अघि नै भनेको हो यो तपाईँको 524 छ अहिले, 518देखि 20को सपोर्ट छ, राम्रो सपोर्ट छ। अब त्यसलाई ब्रेक गऱ्यो भने चाहिँ अलिकति डराउनु पर्छ, नत्र भने त त्यहाँबाट फर्किने चान्स धेरै छ। ट्रेडिङ अर इन्भेस्टमेन्ट, यो एसएलबिबिएल युपिसिएल पढ्ने, युपिसिएल हेर्नु, युपिसिएल युनिभर्सल पावरको यसको पनि सपोर्ट 390तिर छ, अब 91मै आइपुगिसकेको छ। 385देखि 90को सपोर्ट छ। अब यसलाई ब्रेक गरेन भने ठिकै छ, यहाँबाट मुभमेन्ट आउला। अब बजार तल गयो भने के भने चाहिँ अब ब्रेक गर्ने सम्भावना नै हुन्छ, अरू नत्र भने चाहिँ यसलाई ब्रेक नगर्ला, राम्रो मेजर सपोर्ट छ यसमा। अर्को तपाईँ एसएलबिबिएल स्वरोजगारको 940देखि 945सम्मको सपोर्ट छ यसमा। Thank you, thank you. यसरी लाइभलाई सेयर गरौँ न है सबैले, भ्युवरहरू घटिरहनु भएको छ, सबैले सेयर गरौँ त लाइभलाई। पहिले सेयर गरेको साथीहरूले कपी लिङ्क गर्नुभयो नि हुन्छ, ठ्याक्क गरेर लिङ्कलाई कपी गरेर हुन्छ। यतातिर हाम्रो I'm sir, अरू केही साथीहरू केही क्वेसन छ गेस्टमा? अनि फलो अनफलो पनि गरौँ न, खोइ त कसैले कसैलाई फलो गरेको होइन, नम्बर कसैको बढेको छैन।
गेस्टमा बस्नु भएको साथीहरू फलो अनफलो नै छैन।
त्यही त, गेस्टमा बस्नु भएको छ, 4 नम्बर छ, 4 नम्बर, 5 नम्बर, 8 नम्बर त्यस्तो छ। खोइ कसैलाई फलो गर्नुहुन्न, फलो अनफलो गरौँ न, आइडी बुस्ट गरौँ। पिपिएल नमस्कार सर, नमस्कार। पिपिएलको सपोर्ट अघि पनि भने जस्तो लाग्यो। पिपिएल त पिपिएल सपोर्ट 340देखि 45मा राम्रो सपोर्ट छ पिपिएलले। अब त्यसपछि 370देखि 80मा एउटा सप्लाई छ। अब त्यसलाई ब्रेकआउट गऱ्यो भने 400 टार्गेट हुन्छ यसको। छ भने अहिले होल्डमै बस्दा ठिक हुन्छ। दोर्दी के गर्ने होला? दोर्दी सपोर्ट लिएर बसेको छ 275भन्दा माथि टिकेसम्म अब होल्ड गर्नु होला, होल्ड गर्नु। अब त्यसपछि टार्गेट यसको 300 हुन्छ। अब 275लाई ब्रेक गऱ्यो भने चाहिँ अलिकति तपाईँले अब अलिकति वेट गर्नुपर्ने हुन्छ, तल 250तिर जान सक्छ। तर त्यहाँ जाने सम्भावना अहिले कमै छ, किनकि यसले चाहिँ राम्रो सपोर्ट बनाइरहेको छ कि 275भन्दा माथि 280मा, 280, 78, 80मा चाहिँ राम्रो सपोर्ट बनाइरहेको छ यसले। अब यहाँबाट यो उठ्यो भने 300मा चाहिँ अलिकति सप्लाई आउन सक्छ। राम्रो मुभमेन्ट पनि राम्रै आइरहेछ, ठिकै छ। एमएसिडीले पनि अलिअलि हल्का बाई सिग्नल जस्तो एउटा सिग्नल दिन दिन लागेको खोजिरहेको छ एमएसिडीले पनि। अब आरएसआई हेर्ने हो भनेदेखि आरएसआईले पनि हल्का डाइभर्जन जस्तो दिएछ। अब यसलाई अहिले तपाईँले एभरेज गर्ने अथवा बाई गर्ने हो भनेदेखि ठ्याक्कै त्यो धेरै पनि छैन, तपाईँको 270लाई 270 अथवा 60लाई, 60देखि 70लाई चाहिँ स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ नयाँ बाई गर्नेले चाहिँ। क्रेस्ट र टिटिएल इन्ट्री पोइन्ट जिबिआइएमई भन्नुभएको छ, भन्दा जिबिआइएमईको के भन्नुभयो? जिबिआई मात्र लेख्नु भएको छ। जिबिआइएमईको 550 दिनको मुभिङ एभरेजमा ठ्याक्क भयो, यो चाहिँ सपोर्ट लिएर बसेको छ।
हेलो सर नमस्ते।
हजुर नमस्कार सर। जिबिआइएमई ठिकै छ, राम्रै छ, होल्ड गर्नुभयो हुन्छ।
सर आज त चाँडै आउनुभएको थियो।
हजुर हजुर,
आज लाइभमा पनि चाँडै आउनुभएको जस्तो लाग्यो।
होइन हामीलाई 8 बजीदेखि हो नि लाइभ त।
ए सधैँ हो सर?
हजुर सधैँ डेली नै हो नि त।
ए, यो सिएचएल के छ सर यो?
सिएचएल
हजुर।
छ्याम्दी होइन?
हजुर।
छ्याम्दी अहिले सपोर्ट ब्रेक गरेर तल गएर छ, सपोर्ट ब्रेक भएको छ। 270देखि 75मा अर्को राम्रो सपोर्ट छ, अब त्यहाँ हेर्नु होला नि। के तपाईँको होल्ड छ कि के छ?
मेरो त होल्ड छ सर, सबै टोटल्ली होल्ड छ मेरो त।
होल्ड छ भने अब अहिले अब 270लाई 270देखि 75लाई नतोडेसम्म त्यति डराउनु परेन। त्यतातिर एभरेज गर्न पनि मिल्छ।
ए यो कमजोर कमजोर हाइड्रो परेछ क्या सर मेरो।
अलि बेरिस मुडमा छ कि।
हो, बेरिसबाट।
अब फन्डामेन्टल पनि अलिक कमजोरी निकालेछ, -12।
हिजोको भोलिको मार्केट के अलि रौनक ल्याएर त सर?
हजुर,
न्युजहरू त राम्रै छ।
न्युजहरू ठिकै छ। इपिएस पनि माइनस रहेछ कि यसको, त्यही भएर पनि अलिकति गाह्रो पऱ्यो होला कि यसलाई। नेटवर्क पनि 51 रहेछ।
इपिएस पनि कम छ सर यसो।
हो, माइनस रहेछ, -12 छ कि।
एकचोटि त्यो राइट सेयरले गर्दा ह्वात्तै घट्यो नि त सर, त्यतिखेर मैले लिएको,
आज भोलि हो। ए
अलिकति माथि जाला कि भनेर लिएको, त्यो जान त गयो दुईचोटि, मैले उनी गरिनँ क्या सर।
घट्यो भनेर लिनुभयो होला। यस्तो हुन्छ कि सर, तपाईँले लिएर गयो भनेपछि तपाईँले कहाँ लिनु, कतिमा लिनुभयो भन्नु तपाईँले?
मेरो त महँगै छ सर, 215, ए 315
ए 300 भन्दा तपाईँले भनेपछि कहिले लिनुभयो भनेर,
भइसक्यो 3 महिना जति।
जुन, जुलाई, अगस्त। ए तपाईँले उसमा लिनुभएको छ, यो जुनमा लिनुभएको छ,
हो सर,
जुन 25मा लिनुभएको छ।
हो।
जुन 25मा लिनुभयो, तपाईँले लिएपछि यो बढेको रहेछ त मजाले।
दुईचोटि बढ्यो सर, मैले फेरि बढ्ला भने त्योभन्दा माथि जाला भने दुईचोटि फैल खाएँ।
तपाईँले किनेपछि लगभग 40 रुपियाँ त बढाएको रहेछ त,
हो, बढेको छ सर,
बढेछ। त्यसपछि फेरि घटेर अनि फेरि अर्कोचोटि पनि बढाएको रहेछ,
दुईचोटि बढ्यो।
दुईचोटि बढेछ। तपाईँले अनि चुप लाएर बसे बसे गर्दाखेरि घाटा भएको रहेछ।
3000 किता मात्र थियो, अनि त्यही भएर चुलो लाएर भएको थिएँ।
अब बजार बढेपछि बिस्तारै बढ्छ सर, अलिकति टाइम लाग्छ यसलाई। अब हुक यसमा अलिक वेट गर्नुपर्छ तपाईँले,
यो पहिलाभन्दा चाहिँ अलिकति टाइम लाग्छ है सर, अरुण सर?
अलिकति टाइम लाग्छ अब, किनभने अहिले बेरिस मोडमा छ यो होइन। अब यसले 275तिर एकचोटि ठोकेर अनि त्यहाँ ठोकेपछि अलिकति केही साइडवेज खेल्छ कि यो, अनि साइडवेज खेलेपछि अनि बजार माथि गयो भने यो तत्कालै बढ्छ।
हो,
बजार फेरि अलिकति साइडवेज गयो, बजार बढेन भने फेरि यो पनि फेरि त्यो सपोर्ट पनि तोड्न बेर लाउँदैन कि फेरि, अलिकति वेट गर्नुपर्छ।
फेरि घट्छ।
आजभोलि कुन किन्दा ठिक होला? ब्याङ्कहरूमा अलि ठुलो क्वान्टिटीमा, ब्याङ्कहरूमा भन्नुभएको छ, ठुलो क्वान्टिटीमा किन्नलाई त तपाईँ पहिला मुभमेन्ट आउनु दिनु कि, पहिला मुभमेन्ट आउनु, बजारलाई मुभमेन्ट आउन दिनु। अथवा तपाईँले अब लङ टर्मको लागि हो भने चाहिँ तपाईँले के गर्नुहोस् भने इपिएस राम्रो भएको अनि रेट अलिक सस्तो भएको त्यस्तो हेर्नुहोस्। तपाईँले यही ब्याङ्क भन्दा पनि तपाईँ ठ्याक्क तपाईँ उसमा जानुहोस्, नेप्से अल्फामा अथवा कुनैमा जानुहोस्, त्यहाँ स्क्रिनर हेर्नुहोस् कि फन्डामेन्टल स्क्रिनर हेर्नुहोस्, अनि त्यसमा तपाईँको प्राइस कम भएको र यो इपिएसहरू राम्रो भएको, डिभिडेन्ड दिन सक्ने खालको लिनुहोस्। त्यो त्यसपछि तपाईँलाई फन्डामेन्टल हिसाबले जाँदाखेरि ठिकै हुन्छ त्यो लङ टर्मको लागि चाहिँ, फेरि तत्कालको लागि होइन। क्रेस्ट र टिटिएल भन्नुभएको छ, सिआरइएसटी क्रेस्ट, क्रेस्टलाई पनि अलिक वेट गर्नु होला। अब अहिले यो पनि त्यस्तै छ, बजार नबढेको यो पनि बढ्दैन, अलिकति टाइम लाग्छ। क्रेस्टलाई नै वेट गर्नु होला। अनि टिटिएल पनि त्यस्तै होला, अब टिटिएलको पनि त्यही हालत छ। टिटिएलले पनि त्यही 840तिर अलि सपोर्ट बनाएको छ। अब त्यसलाई ब्रेक गरेन भने अनि बिस्तारै जाला। यिनीहरूमा यो अब रेट एकदम बढी भएकोमा अलि नयाँ हो भने नयाँ मान्छेले चाहिँ यस्तोमा नछिर्दा राम्रो हुन्छ कि। अब तपाईँ अलिकति अब ट्रेडिङमा अलिकति स्किल तपाईँको छ, अब स्ट्राटेजी रिस्क म्यानेजमेन्टको स्ट्राटेजी तपाईँसँग छ भनेदेखि चाहिँ यस्तोमा गर्दा राम्रै हुन्छ। किनभने तपाईँले अब कतिमा रिस्क लिने कतिमा स्टप लस गर्ने भन्ने कुरो तपाईँलाई ज्ञान हुनुपर्छ यस्तोमा चाहिँ। किनभने यो 100 रुपियाँकै त हो नि, आइपिओ त 100 रुपियाँ हो, तर रेट त अहिले पनि महँगै छ नि त, घटेको भए पनि महँगै छ। अब त्यो हिसाबले चाहिँ यदि तपाईँ नयाँ हो भनेदेखि नेटवर्क जम्मा 105 छ। अब नयाँ मान्छेले चाहिँ यस्तोमा नछिर्दा राम्रो यस्तो स्टकहरूमा। तपाईँ पुरानो हुनुहुन्छ, तपाईँ चाहिँ अलिकति स्टक यो चाहिँ रिस्क म्यानेजमेन्ट पनि थाहा छ भने चाहिँ गर्न सक्नुहुन्छ यस्तोमा। एनआइसी एसिया किन्दा ठिक होला कि के होला भन्नुभएको छ। एनआइसी एसिया, एनआइसी एसिया ठिकै छ। तपाईँको 340लाई यसले होल्ड गरेसम्म 380मा सप्लाई, अब 340 भने 30 रुपियाँको लागि गर्न सक्नुहुन्छ। स्टप लस चाहिँ तपाईँको कहाँ गर्नु पऱ्यो भने तपाईँले यदि यहाँ किन्नुभयो भने स्टप लस चाहिँ 330तिरको स्टप लस राखेर अनि 380लाई टार्गेट राखेर गर्नुभयो भने हुन्छ। एसएचपिसी के होला सर भन्नुभयो, 626को बाहिर छ एसएचपिसी। 626को बाई छ भने अब होल्ड गर्नु, अहिलेलाई होल्डै गर्नु होला, होल्डै गर्दा ठिक होला। अब तपाईँको 550लाई जबसम्म यसले होल्ड गर्छ, त्योभन्दा तल गएन भनेदेखि त्यहाँसम्म आउँछ। अब पहिला त 600मा सप्लाई बनाएको छ, 600लाई ब्रेक गरेपछि अनि त्यसपछि जान्छ। अब तपाईँले एभरेज गर्ने पनि सक्नुहुन्छ यसमा। एभरेज गर्दा चाहिँ अब अहिले 550तिर, 550देखि 60को बिचमा एभरेज गर्दाखेरि 540लाई चाहिँ तपाईँले स्टप लस राखेर एभरेज गर्न सक्नुहुन्छ। फन्डामेन्टली राम्रो छ यो स्टक। एचआरएल होल्ड कि सेल? अब एचआरएल अहिलेको स्थितिमा जबसम्म यसले 1030लाई होल्ड गर्छ, 1030भन्दा ब्रेक गर्दैन भने तपाईँले होल्डै हो अहिलेसम्म। अब 1030लाई ब्रेक गरेर तल गयो भने चाहिँ फेरि यसको 980तिर अर्को सपोर्ट छ। अब त्यो अवस्थामा चाहिँ तपाईँले के गर्ने, अब सर्ट ट्रेड हो भने त्यो अनुसार सोच्नुहुन्छ सक्नुहुन्छ। तपाईँ मिड हो अथवा लङ हो भने चाहिँ होल्डै हो, होल्डै गर्दा ठिक हुन्छ। सर्ट हो भने चाहिँ फेरि तपाईँको 1030लाई ब्रेक गऱ्यो भने स्टप लस गरेको ठिक हुन्छ। अप्पर 193मा रहेछ। 193 भनेपछि अप्पर त त्यही हो, अब सपोर्टमै छ। अब के भन्ने, अब -12 छ, इपिएसहरू सबै माइनस छ। फन्डामेन्टलको हिसाबले राम्रो छैन, नेटवर्थ 45 त्यति राम्रो छैन। अब टेक्निकलको हिसाबले तपाईँको सपोर्टमा छ, तर त्यति धेरै चाहिँ हुँदैन। 10 रुपियाँ त्यही खेल्ने भनेको 10 रुपियाँ 5 रुपियाँ त्यस्तैमा खेल्छ यो। त्यति अहिले ट्रेडिङको लागि पनि त्यति ठिक छैन, वेटै गर्दा ठिक होला। अब तपाईँसँग पहिलाकै हो भने चाहिँ अब होल्डै गर्दा ठिक हुन्छ, किनभने 200 त्यति धेरै घट्ने सम्भावना पनि छैन। 200 तपाईँको 93मा छ, 293बाट चाहिँ 290बाट यो झरेकै छैन कहिले पनि, धेरै धेरै समय भयो यहीँबाट तल गएकै छैन। त्यस्तो लस पनि हुँदैन, लस हुने सम्भावना पनि कम छ, तर नाफा पनि हुँदैन कि। कि भन्दा छ भने तपाईँसँग कि चाहिँ अर्को स्टकमा सिफ्ट गर्ने, कि भनेदेखि अब यसलाई होल्डै गर्दा पनि केही फरक परेन, बजार बढेको बेला अलिअलि फाइदा दिइहाल्छ। तर अहिले चाहिँ चलायमान छैन यो। 212को बाई हो, 212को बाई हो भनेपछि त अलिकति त झरेछ, अस्ति अलिक बढे बेला किन्नुभएको छ, अहिले चाहिँ होल्डै गर्दा ठिक होला। रुरुको के छ भन्नुभयो, एसएडिबिएल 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 एसएडिबिएलको पनि सपोर्ट ब्रेक गर्न खोजेको छ यसले, वेट गर्नु होला। सपोर्ट ब्रेक गऱ्यो भने यो 390तिर अर्को सपोर्ट छ, ब्रेक गऱ्यो भने, ब्रेक गरेन भने अनि त्यसपछि यसको अर्को सप्लाई जुन चाहिँ 40तिर छ, 40देखि 50मा। रुरु होल्ड अर सोल्ड, रुरुलाई होल्डै गर्दा ठिक होला, सपोर्टमै छ। अब यो सपोर्ट ब्रेक 730को सपोर्ट ब्रेक गऱ्यो भने चाहिँ अलिक गाह्रो छ, सपोर्ट ब्रेक नगरेसम्म होल्डै गर्दा ठिक हुन्छ। पिपिसिएल पनि हेरिदिनु भन्नुभयो। पिपिसिएल 5 थर, पिपिसिएल 320देखि 325को सपोर्ट छ। मोमेन्टम ठिक ठिकै छ, त्यति धेरै मोमेन्टम छैन, अलि बेरिस क्यान्डल बनाएको छ अस्ति। सपोर्टलाई ब्रेक नगरेसम्म ठिकै छ, होल्ड गर्दा हुन्छ पिपिसिएल। अर्को युएनएचपिएल, युनियन हाइड्रो, युनियन हाइड्रोले सपोर्टलाई ब्रेक गरेर ठ्याक्कै त्यहीँ अड्किएको छ। 392, 395को सपोर्टलाई ब्रेक गरेर 392मा अड्किएको छ। अब योभन्दा तल आयो भने अर्को तलको नियर एबाउट सपोर्ट चाहिँ 370देखि 75मा छ युएनएचपिएलको। अहिले त्यस्तो साह्रो डराउनु पर्ने चाहिँ देखिँदैन। इपिएसहरू पनि ठिकठाकै छ, नेटवर्क पनि सही नै छ। एलइसीको पनि ठ्याक्कै एलइसी 250को सप्लाई जोन, यसको चाहिँ सप्लाई जोन 250मा छ, सपोर्ट चाहिँ 225देखि 27मा छ। 50 दिनको मुभिङ एभरेजभन्दा माथि नै भएको हुनाले मोमेन्टम ठिकै छ, not bad, hold गर्न सक्नुहुन्छ। प्रवीणजीले माथि आउन खोज्नु भएको छ, एकछिन 5 मिनट भएको छ हजुर आउनुभएको, 1 मिनट मात्रै भएको छ, एकछिन सेयर गर्नु न, एकछिन सेयर गर्नु, एकछिन सेयर गर्नु।
उहाँले यहाँ मेम्बरसिप लिनुभएको छ, मैले ताने सर, त्यही भएर।
ए मेम्बरसिप लिनुभएको छ, ठिक छ ठिक छ, हस्। बिएचएल मेम्बरसिप नलिएको साथीहरूले मेम्बरसिप लिँदै गर्नु होला है। मेम्बरसिपको कति बाँकी छ? यो टिकटकवाला चाहिँ अलिक निकै बाँकी भएछ, 5वटा। पपुलरवाला चाहिँ अलिक बाँकी रहेछ। पपुलरको छ भने साथीहरूसँग त्यो कोइन छ भने पपुलरको गर्नु होला। मेम्बरसिपको एउटा बाँकी छ, एउटा भयो भने मेम्बरसिपको पुग्ने रहेछ। मेम्बरसिप नलिएको साथीहरूले मेम्बरसिप लिँदै गर्नु होला। अनि यदि तपाईँहरूसँग कोइन छ भने चाहिँ यो पपुलरको अलिकति टार्गेट पुग्न बाँकी रहेछ। 15वटामा 6वटा भएर रहेछ, 8 7 8 6 भनेपछि 9वटा नपुगेको रहेछ। अझै 9जनाले गर्नुभयो भने ठ्याक्कै त्यो पुग्छ। मेरो 900 परेको थियो, 1000 किता छ, के गर्दा ठिक होला? मेरोको thank you thank you. यसको चाहिँ पुग्यो, अब यो पपुलरको बाँकी होला। अब मेरोको 900 परेको थियो भनेपछि 1000 किता छ, के गर्दा ठिक होला? 900 परेको थियो भने यसको 840तिर एउटा सपोर्ट छ, त्यतातिर आउँदाखेरि तपाईँले एभरेज गर्नुभयो नि हुन्छ, त्यतातिर आउँदाखेरि। अनि फेरि 900मै तपाईँले ठ्याक्कै सप्लाई जोनमा किन्नुभएछ, अनि तपाईँले एभरेज गरेको चाहिँ जस्तो तल तपाईँले एभरेज गर्नुहुन्छ, एभरेज गरेको चाहिँ 900मा जाँदाखेरि चाहिँ अनि त्यसलाई चाहिँ सेल गर्नु कि, अनि त्यो गर्दाखेरि तपाईँलाई त्यो अलिक चाँडो निस्किन सजिलो हुन्छ यसबाट। नेपाल जलविद्युत, नेपाल जलविद्युत भनेको कुन चाहिँ हो ठ्याक्कै थाहा भएन। एचआरएलको अघि भनिसकेको छ, एचआरएलको 3पल्ट भनिसकेँ मैले। भोलि युट्युबमा हेर्नु होला नि, युट्युबमा मैले अपलोड गरिदिन्छु एचआरएलको लागि। बिएचएल पनि भनिसकेको छ, बिएचएल पनि मैले दुईचोटि भनिसकेको छु, त्यो पनि युट्युबमा हेर्नु होला भोलि गएर।
10 बजे अपलोड गरिसकेको हुन्छु मैले। दोर्दी खोला के हुन्छ सर? 298 बाई। दोर्दीको पनि मैले अघि भनिसकेको छु। भन्न चाहिँ 298को बाई छ भने हजुरको अब यसलाई वेट गर्नु। तपाईँले यहाँनिर एभरेज।